भारतको संरक्षण छ जस्तो लाग्छ दुर्गा प्रसाईलाई?
हुन पनि सक्छ, किनभने अन्तर्राष्ट्रियकरण गराउन दुर्गा प्रसाई सफल भए र भारतकै योजनामा उनलाई चाहिँ यता फिर्ता पठाइयो भन्ने एउटा कोण छ।
छवटा मुद्दा भनिएको छ, त्यो मध्ये कुन मुद्दा लाग्ला जस्तो लाग्छ डाक्टर साहब?
त्यो कुनै पनि मुद्दा लाग्दैन, किनभने छुट्न पनि सक्छन्, यो पूर्वाग्रह आधारित छ नि त, यो त प्रतिशोध आधारित।
ए दुर्गा प्रसाई छुट्छन्
त्यसो भने मधेसमा त्यो
त दुई दुईजना नेपालीको मृत्यु भएको छ नि यहाँ त।
अनि ग्वार्कोमा चाहिँ मरेनन्, भाइकै उमेरका होइनन्, मधेसमा 74 जना मरे, तिनीहरू मान्छे थिएनन्। मान्छे मार्ने त प्रतिस्पर्धा छ हाम्रो देशमा।
तपाईँलाई चाहिँ के लाग्छ, यो घटना पूर्व राजाकै डिजाइनमा भएको जस्तो लाग्छ?
त्यसो भने बेकारमा किन धवल शमशेर र रविन्द्र मिश्रको पछाडि लाग्छन्, सिधै नागार्जुन गए भइगयो नि त।
सोधपुछ गर्नुपर्छ भनेर हिजो एक सांसदले चाहिँ आवाज उठाए, यो कति जायज हो? तपाईँ त यस विषयमा लामो समयदेखि अध्ययन पनि गर्नुभएको व्यक्ति हो।
त्यो गर्ने हो भने अब 45-46 सालका अपराधीहरूलाई पनि ल्याउँ, रायमाझी आयोगका अपराधीहरूलाई पनि ल्याउँ, राजा ज्ञानेन्द्रलाई पनि ल्याउँ। किनभने सम्झी सम्झी बाडुली जुन बेला जोसँग रिस उठ्यो त्यसलाई संसदीय समितिमा लैजाने हो भनेदेखि त अनि त्यो त एकजनालाई मात्रै कसरी गर्न सक्यो? सबै अपराधीहरूलाई ल्याउँ, मरेका सूर्यबहादुर थापालाई पनि ल्याउँ, मर्न आँटेका अरू नेताहरूलाई पनि ल्याउँ, अब राजा ज्ञानेन्द्रलाई पनि ल्याउँ।
सोधपुछ गर्नुपर्छ भनेर हिजो एक सांसदले चाहिँ आवाज उठाए, यो कति जायज हो? तपाईँ त यस विषयमा लामो समयदेखि अध्ययन पनि गर्नुभएको व्यक्ति हो।
त्यो गर्ने हो भने अब 45-46 सालका अपराधीहरूलाई पनि ल्याउँ, रायमाझी आयोगका अपराधीहरूलाई पनि ल्याउँ, राजा ज्ञानेन्द्रलाई पनि ल्याउँ। किनभने सम्झी सम्झी बाडुली जुन बेला जोसँग रिस उठ्यो त्यसलाई संसदीय समितिमा लैजाने हो भनेदेखि त अनि त्यो त एकजनालाई मात्रै कसरी गर्न सक्यो? सबै अपराधीहरूलाई ल्याउँ, मरेका सूर्यबहादुर थापालाई पनि ल्याउँ, मर्न आँटेका अरू नेताहरूलाई पनि ल्याउँ, अब राजा ज्ञानेन्द्रलाई पनि ल्याउँ, सबैलाई ल्याउँ न त। होइन भने त्यो प्रतिशोधपूर्ण हुन्छ।
अब जस्तो उहाँ त नागरिक जस्तो भइसक्नुभयो, एउटा नागरिक जस्तो व्यक्तिलाई संसदीय छानबिन समितिमा लगेर, संसदीय समितिमा लगेर चाहिँ प्रश्न गर्न मिल्छ र?
होइन, अब नागरिकको रूपमा लाने होइन, पूर्व शासकको रूपमा लाने होला नि त हिसाब। त्यसकारण मैले भनेको चाहिँ के भने लानुपर्ने कारण चाहिँ के भनेदेखि अब व्यवस्थामाथि प्रश्न उठाएको भन्ने छ। अब व्यवस्थामाथि प्रश्न उठाउने त हिजोका शासकहरू पनि थिए नि त, उनीहरूलाई चाहिँ उन्मुक्ति दिने परम्परा त्यस्तो छ नि त यहाँको। त्यो परम्परालाई उपयोग गरेर राजाले केही गरेका हुन् भने त्यो जगमा गरेका हुन्। त्यसकारण अहिले चाहिँ उनलाई मात्रै सिङ्गल आउट गरेर लानु भनेको पूर्वाग्रहपूर्ण हुन्छ। लाने हो भनेदेखि जम्मैलाई लैजाउँ, मल्लिक आयोगका अपराधीलाई पनि ल्याउँ, रायमाझी आयोगका अपराधीलाई पनि ल्याउँ, राजा ज्ञानेन्द्रलाई पनि ल्याउँ, अनि त्यसपछि आरोप प्रत्यारोप अरूलाई पनि गरिएको छ नि त, ती सबैलाई ल्याउँ न त। त्यसो भने
तपाईँले त मरिएका या मारिएका पुराना मान्छेलाई पनि ल्याउँ भन्नुभयो नि त, त्यो त कसरी सम्भव छ त?
होइन, त्यो भनेको त्यो रायमाझी आयोग भनेको त्यहाँ एकजना दुईजना मात्रै छैन,
सूर्यबहादुर थापादेखि भन्नुभयो नि त।
होइन अरू थापा छन् नि त जिउँदै, ती थापालाई ल्याउँ। अनि अर्को जुन यो रायमाझी आयोगले गराएको ती रायमाझी आयोगले दिएका अभियुक्तहरू पनि छन्। जस्तो तपाईँले त्यस्तो प्रश्न गर्नुहुन्छ भने भर्खरै चाहिँ खुमबहादुर खड्काको सम्पत्ति अधिग्रहण गर्ने, रविन्द्रनाथ शर्मामाथिको भ्रष्टाचार मुद्दा फैसला गर्ने भयो भन्ने त सुन्नुभयो नि त, तीमाथि चाहिँ हुने।
हो,
अनि सूर्यबहादुर थापा चाहिँ को हुन् त?
यो भइगयो नै। जस्तो अहिले यो घटनाले पूर्व राजा पक्षमा चाहिँ तपाईँहरू जस्ता वैदिक लेभलका बौद्धिक लेभलका व्यक्तिहरू गए भनेर आरोप लगाउँछन् नि, यो तपाईँहरू पूर्व राजाको पक्षमा हिँड्नु भएको छ र? किन त्यस्तो आरोप लगाइरहेछन्?
अब त्यो त उनीहरूलाई त्यस्तो लाग्छ भने हामी के भन्न सक्छौँ? कतिले त दुर्गा प्रसाईलाई किन लखेटेको भन्ने कमैयाहरू पनि देखेँ मैले। त्यसकारण यो मान्छेको आफ्नो पर्सेप्सन हो, त्यो पूर्वाग्रहको अगाडि केही पनि लाग्दैन। पूर्व राजा भन्ने बित्तिकै त्यसले चाहिँ न्याय पाउनुहुन्न भन्ने कुरा कहाँ छ र? त्यसले पनि त न्याय पाउनु पर्यो। भिन्न आस्था आउने बित्तिकै त्यसलाई समाप्त पार्नुपर्छ भन्ने लोकतन्त्रको चाहिँ आचरण नै होइन। हामी त विशुद्ध लोकतन्त्रवादी भएको हुनाले सबैले न्याय पाउनुपर्छ भन्ने पक्षमा हुन्छौँ। त्यसमा राजाले पनि न्याय पाउँछ भने पाउँछ, किन उसले चाहिँ न्याय पाउनुहुन्न भन्ने केही छ र? कसैले मलाई राजावादी भन्छन् भन्दैमा त्यसलाई लखेट्नुपर्छ भन्ने हो भनेदेखि त त्यो बेकारको कुरा हुन्छ, त्यो म गर्न सक्दिनँ।
त तपाईँलाई चाहिँ के लाग्छ, यो घटना पूर्व राजाकै डिजाइनमा भएको जस्तो लाग्छ?
पूर्व राजाको डिजाइनमै यो भएको भन्ने त मलाई लाग्दैन, किनभने त्यहाँ नवराज सुवेदी जिउँदैछन्, त्यसको कमान्डर दुर्गा जिउँदैछन्।
जुन
त्यसो भने बेकारमा किन धवल शमशेर र रविन्द्र मिश्रको पछाडि लाग्छन्, सिधै नागार्जुन गए भइगयो नि त। किन उनीहरूले यो सब खेल गरेको त?
डर आए जस्तो छ सरकार।
अब सरकार भन्ने चिज त डराउने भन्ने कुरै हुँदैन। तर सरकार भनेको हाम्रो यो भास्कर राज कर्णिकारले भने जस्तो सरकार भनेको त अभिभावक हो नि। सरकारले त टेक केयर पो गर्नुपर्छ र सबै नागरिकहरूलाई त न्याय पो दिनुपर्छ त। राजा भन्दैमा उपेक्षा गर्नुपर्ने, आफ्नो आस्थाभन्दा विपरीत पत्रकार भन्ने बित्तिकै मार्नै पर्ने, अनि आफ्नोभन्दा भिन्न दलले कार्यक्रम आयोजना गर्यो भने अर्का घरमा गएर चाहिँ अश्रु ग्यास नै छोड्नुपर्ने, त्यो लोकतन्त्रको आचरण हो र? त्यस कारणले मेरो विचारमा उनीहरू चाहिँ राजावादी हुन्, हामी त लोकतन्त्रवादी हौँ। हामीलाई देखाएर उनीहरूले आफ्नो अलोकतान्त्रिक चाहिँ आचरणलाई लिपापोती मात्रै गर्न खोजेका हुन्। अब त्यो मैले लेख्दा चल्दैन, किनभने सबैको हातमा अब अहिले क्यामेरा छ, सबैले त्यो कुरालाई रेकर्ड गरेका छन्, सबै कुरा भोलि बाहिर पक्कै आउँछन्, अनि त्यो दिन थाहा हुन्छ कि को राजावादी हो को अराजावादी हो भनेर।
अब केपी शर्मा ओली फेल भए, प्रचण्डले दिएको केही दिन अगाडिको अन्तर्वार्ता सायद तपाईँले नै हेर्नुभयो होला, केपी शर्मा ओली फेल भए, अब फेरि शेरबहादुरलाई म सहयोग गर्छु, नयाँ सरकार बनाउँछु भनेर उहाँ प्रचण्डले बोल्नुभयो। सम्भव कति देख्नु भएको छ? केपी शर्मा ओली पनि लगभग लरबराएको जस्तो देखिन्छ र नेपाली काङ्ग्रेस पनि दुई कित्तामा विभाजित छ अहिले। कुनै हालतमा यो सरकारबाट केपी ओलीबाट बाहिरिनुपर्छ भन्ने एउटा कित्ता प्रष्ट रूपमा बाहिरिएको छ। यसलाई कसरी देख्नु भएको छ? शेरबहादुर देउवालाई प्रधानमन्त्री दिनका लागि प्रचण्डै तयार भइसकेपछि।
यो सबै समस्याको जड चाहिँ यो हो र राजाको विचार पनि हो यहाँबाट आएको हो क्या। किनभने आज जुन अप्रिय राजनीति सत्ताको चाहिँ कित्तामा विद्यमान छ त्यसको कारण भनेको चाहिँ प्रचण्ड हुन्। किनभने अढाई अढाई वर्षको उनीहरूको बिचमा सहमति थियो, अढाई अढाई वर्ष उनीहरू त्यहाँ रहिरहेका भएदेखि केपी ओली प्रधानमन्त्री हुन्थे र कहिल्यै जिन्दगीमा? फेरि प्रचण्ड चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछु भन्दैछन्, त्यसो भने हिजो किन छोडेको त? हो, यी वास्तवमा राजावादी हुन्, यिनका कारणले राजाले टाउको उठाएको हो। अब त्यसबाट उनीहरू चाहिँ ध्यान विमुख गर्नको लागि सुरेन्द्र केसीलाई राजावादी देखिराखेका छन्। यो बेकारको कुरा हो, यो कुरा उनीहरूले सुधार्नुपर्छ। समस्याको जड उनीहरू नै हुन् र समस्याको जड प्रचण्डहरू नै हुन्। अन्यथा तपाईँ विचार गर्नुहोस् न, यो जुनीमा केपी ओली प्रधानमन्त्री हुन्थे, 5 दलीय गठबन्धन थियो, आलो पालो प्रधानमन्त्रीको कुरा थियो, 84मा गएर उनीहरू निर्वाचनमा जान्थे, केपी ओलीले त कहिले पनि टाउको उठाउन पाउँदैन थियो अथवा उनी रिटायर पनि भइसक्थे। त्यसकारण यो प्रवृत्ति नै नेपालमा राजावादीको स्रोत हो र यो जो स्रोत हो तिनीहरू नै वास्तवमा राजावादी हुन्। यसको जवाबदेही मैले लेख्दा उनीहरूले नै लिनुपर्ने हुन्छ।
डाक्टर साहब, जस्तो यो छ नि, अहिले चाहिँ यो जनताको निराशा चाहिँ विभिन्न रूपमा विस्फोट भइराखेको छ, हामीले देखिराखेका छौँ होइन। अबको छ नि जनताको आन्दोलन चाहिँ कुन रूपमा चाहिँ कसरी अगाडि बढ्छ नि अब यसपछिका दिनहरूमा चाहिँ?
त्यो त जनताको लुरमा भर पर्छ, जनता चाहिँ कसरी उभिन्छन्। जनता मात्रै भनेर पनि हुँदैन होइन, जनताका पंक्ति पंक्तिको कुरा छ। तीन कुनेमा गोली खाने पनि जनतै हो, गोली हान्ने पनि जनतै हुन्। त्यसकारण जनता भनेर मात्रै हुँदैन, जनताले आफ्नो शक्तिलाई कसरी सङ्गठित गर्छन् त्यसमा भर पर्छ। सङ्गठित गर्न सकेको खण्डमा त्यसले एउटा आकार लिन्छ, नसकेको खण्डमा उनीहरू दमित भएर जान्छन्। अहिलेको सत्ताधारीले नै आफ्नो प्रक्रियालाई अगाडि बढाउँछ, जनता निराशाको निराशै हुन्छन्, कुनै उपाय हुँदैन।
जाँदा जाँदा डाक्टर साहब एउटा मात्र प्रश्न, दुर्गा प्रसाईलाई पक्राउ गरियो होइन, जुन रूपमा पक्राउ परे यो विषयमा तपाईँले कसरी लिनुभयो? हतकडी लगाएर ल्याइएको थियो, दुर्गा प्रसाईले के भन्यो भने यो केपी ओलीलाई पठायो मलाई हतकडी लगाएको फोटो भनेर फिल्ममा बोलिरहेको थिएँ होइन। उनी फेरि भारतमा भागेका रहेछन्, म भागेको छैन भनिरहेको व्यक्ति होइन, यो कसरी लिनु भएको छ? भारतको संरक्षण छ जस्तो लाग्छ दुर्गा प्रसाईलाई?
हुन पनि सक्छ, किनभने अन्तर्राष्ट्रियकरण गराउन दुर्गा प्रसाई सफल भए र भारतकै योजनामा उनलाई चाहिँ यता फिर्ता पठाइयो भन्ने एउटा कोण छ। अब उनले चाहिँ मलाई चाहिँ ज्यानलेवा हुने सम्भावनाबाट बचाउनको लागि म त्यही उता लगेको हुँ, आफूलाई म भागेको होइन उनले भनिराखेका छन्। यी दुईटा विचारहरू चाहिँ आइराखेका छन्। अब यी दुईटा मध्ये कुन विचारले भोलि चाहिँ बल पाउँछ त्यो चाहिँ सत्य हुन्छ, तर यी दुईटै कुराको बिचमा सच्चाइ हुनुपर्छ भन्ने मलाई लाग्छ।
यो 6वटा मुद्दा भनिएको छ, त्यो मध्ये कुन मुद्दा लाग्ला जस्तो लाग्छ डाक्टर साहब?
त्यो कुनै पनि मुद्दा लाग्दैन, किनभने छुट्न पनि सक्छन्, यो पूर्वाग्रह आधारित छ नि त, यो त प्रतिशोध आधारित।
ए दुर्गा प्रसाई छुट्छन्
त्यसो भने मधेसमा त्यो
त दुई दुईजना नेपालीको मृत्यु भएको छ नि यहाँ त।
अनि ग्वार्कोमा चाहिँ मरेनन्, भाइकै उमेरका होइनन्, मधेसमा 74 जना मरे, तिनीहरू मान्छे थिएनन्। मान्छे मार्ने त प्रतिस्पर्धा छ हाम्रो देशमा। दुर्गा प्रसाई भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने के छ र? त्यो त मोबको नेचर अनुसार त्यो
दुर्गा प्रसाई आफै भागेको हुनाले चाहिँ यो ठाउँ छोडेको हुनाले चाहिँ
अरू भागेनन् त भने 62-63 सालको आन्दोलन ताका अनि पछ्यौरी ओढेर मोटरसाइकल ब्याकमा बसेर हाम्रो सुजाता मैया चाहिँ दिल्ली पुगे भन्ने सुनेको छैन। यी त सबै भगौडा भागिरहन्छन् त। राजनीतिमा यसलाई स्वाभाविक रूपमा लिइन्छ, सही हो कि होइन?
भनेको यो राजसंस्था चाहिँ ल्याउनु पर्छ भनेर भारत मजाले लागेको रहेछ नि देखियो होइन डाक्टर साहब, भारतीय मिडियाहरू।
देखिएन, किनभने त्यस्तो हुन्थ्यो भने त दुर्गा प्रसाईले सपोर्ट पाइहाल्थे, उनीहरूले जेलमै जानुपर्ने थिएन नि। यो नेपाली नेपाली बिचमा लडाएर नेपाल र नेपालीलाई सिद्ध्याउने खेल हो। कहिले नेपालीले बुझ्छन् तहिले उनीहरू बेउजिन्छन्।
हस्, thank you.